स्वागत छ आजको यो विशेष विश्लेषणमा। आज हामी एकदमै रोचक र उत्तिकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ: पशुको आहार, आधुनिक कृषि प्रविधि र हाम्रो आफ्नै स्वास्थ्य बीचको गहिरो सम्बन्ध। सुन्दा अचम्म लाग्न सक्छ, तर हाम्रो भान्साको स्वास्थ्य नि वास्तवमा गोठबाटै सुरु हुन्छ। कसरी? आउनुहोस्, सँगै बुझौँ।
पशु पोषण विज्ञ बबी बस्नेतको एउटा निकै सान्दर्भिक भनाइ छ, पोषणदेखि पोषणसम्म, अर्थात् न्युट्रिसन टु न्युट्रिसन। यो पुरै विश्लेषणको मुख्य आधार नै यही हो। यसको अर्थ एकदम सरल छ, मानव स्वास्थ्यको जग गोठमै निर्माण हुन्छ। गाईबस्तुले जस्तो पोषण पाउँछन्, हामी मानिसले पाउने प्रतिफल पनि ठ्याक्कै त्यस्तै हुन्छ।
अब यो 70%को आँकडालाई एकछिन विचार गरौँ त। नेपालमा पशुपालनको कुल लागतमध्ये दाना र आहारमा मात्रै यति धेरै खर्च हुन्छ। यो त साँच्चै नै ठूलो रकम हो नि, होइन र? यसले के देखाउँछ भने पशु आहार व्यवस्थापन भनेको प्राविधिक कुरा मात्रै पक्कै होइन, यो त एउटा विशाल आर्थिक चुनौती पनि हो।
आज हामी गोठदेखि भान्सासम्मको यो पोषण चक्र, पशु आहारको अहिलेको अवस्था र पोषण अभावका गम्भीर असरहरूबारे कुरा गर्नेछौँ। त्यसपछि पशु पोषण लेखापरीक्षण, आधुनिक न्यानो प्रविधि र कसरी हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने समाधानतर्फ लाग्नेछौँ।
ल, अब गोठदेखि भान्सासम्मको यो पोषण चक्रबाटै सुरु गरौँ। यो जैविक सम्बन्ध खासमा कस्तो हुन्छ त? अघि हामीले पोषणदेखि पोषणसम्म मोडलको कुरा गर्यौं नि, यसले एउटा गाई वा भैँसीले खानेकुरा कसरी सिधै हाम्रो जनस्वास्थ्यसँग जोडिएको छ भन्ने स्पष्ट देखाउँछ। हेर्नुस्, पशुलाई दिने सन्तुलित आहारले नै हामीले पिउने दुध वा खाने मासुको गुणस्तर तय गर्छ। पशुको पाचन र मेटाबोलिक क्षमता जति राम्रो हुन्छ नि, हाम्रो खाना त्यति नै धेरै पोषिलो बन्छ। कुरा एकदमै सिधा छ।
र त्यही सन्तुलन नमिल्दाको नतिजा हो यो 25%। नेपालमा बालबालिकाको भुटकोपनको दर अहिले यति धेरै छ। यो त साँच्चै गम्भीर जनस्वास्थ्य सङ्कट हो र यसको प्रत्यक्ष जरा भनेको हाम्रो खानामा हुने पोषक तत्त्वको कमी नै हो।
पक्कै पनि यो समस्या समाधान गर्न नेपाल सरकारले बहुक्षेत्रीय पोषण योजना अर्थात् एमएसएनपी सञ्चालन गरिरहेकै छ। यसको मुख्य लक्ष्य भनेकै आमा, बालबालिका र किशोरीहरूको पोषण सुधार गर्नु र सन् 2030 सम्ममा भोकमरी शून्यमा झार्नु हो। तर यहाँनिर एउटा ठूलो कमजोरी लुकेको छ। यो योजना कृषि र पशुपालन क्षेत्रसँग राम्ररी जोडिएकै छैन। जबसम्म जनस्वास्थ्यका कार्यक्रमहरूलाई पशु पोषण रणनीतिसँग जोडिँदैन नि, तबसम्म यी लक्ष्यहरू हासिल गर्न झण्डै असम्भव नै हुन्छ।
अब कुपोषणको कुरा गरिरहँदा हाम्रा गाईबस्तीले चाहिँ अहिले के खाइरहेका छन् त? पशु आहारको वर्तमान अवस्थातिर लागौं।
तथ्याङ्क हेर्दा हाम्रो पशुपालन अझै पनि एकदमै परम्परागत स्रोतहरूमै निर्भर छ। 44% आहारा त पराल र कृषि अवशेषबाटै आउँछ। अर्कोतर्फ एकदमै उच्च पोषण पाइने सुधारिएको चरन क्षेत्रको हिस्सा जम्मा 6.9% मात्रै छ। यसको मतलब के हो भने हाम्रा पशुहरूले पाइरहेको पोषणको गुणस्तर साँच्ची नै एकदमै न्यून छ।
र यही न्यून गुणस्तरले गर्दा राष्ट्रिय स्तरमै गम्भीर अभाव सृजना भएको छ। सुक्खा पदार्थमा 33%को कमी छ अनि कुल पाच्य तत्त्व अर्थात् टिडिएन, जुन पशुलाई चाहिने दैनिक ऊर्जा हो, त्यसमा त झन् 50%कै भयानक कमी छ। अब सोच्नुहोस् त, आधाभन्दा बढी ऊर्जाकै अभाव भएको अवस्थामा परम्परागत तरिकाले पालिएका पशुबाट उच्च उत्पादन कसरी सम्भव हुन्छ? हुनै सक्दैन।
अनि जब पशुहरूले यति ठूलो पोषण अभाव झेल्छन् नि, त्यसपछिको जैविक र आर्थिक असर झनै गम्भीर हुन्छ।
भिटामिन र खनिजको अभावले जनावरको शरीरलाई कसरी तहसनहस पार्छ, यो एकदमै चिन्ताजनक विषय हो। भिटामिन ए को कमी भयो भने रोग प्रतिरोधात्मक क्षमता ह्वात्तै घट्छ। भिटामिन डी पुगेन भने बाछाबाछीको हाड बाङ्गिने समस्या आउँछ। अनि आयोडिनको कमीले त झन गर्भपतन हुने वा जन्मने बित्तिकै मृत्यु हुने जस्तो भयावह स्थिति नै निम्त्याउँछ। अनि यस्तो बिरामी पशुबाट आउने दुध वा मासु कस्तो होला? पक्कै पनि कम गुणस्तरकै हुन्छ।
छोटकरीमा भन्नुपर्दा पशुको शरीरमा आधारभूत ऊर्जा र प्रोटिनकै कमी भयो भने उनीहरूको शारीरिक वृद्धि टक्क रोकिन्छ अनि दुध र मासु उत्पादनमा भारी गिरावट आउँछ। कुरा एकदम स्पष्ट छ, कुपोषित पशुले हाम्रो आफ्नै कुपोषणसँग लड्न चाहिने उच्च गुणस्तरको प्रोटिन र भिटामिन कहिल्यै पनि दिन सक्दैन।
समस्याहरू त धेरै देखिए, तर आत्तिहाल्नु पर्दैन, समाधान पनि छन्। अब आधुनिक प्रविधिले पशु आहारलाई कसरी सटिक रूपमा व्यवस्थापन गर्न सक्छ, त्यतातिर जाउँ। पशु पोषण लेखा परीक्षणको कुरा गरौँ।
यो पशु पोषण लेखा परीक्षण अर्थात् लाइभस्टक न्युट्रिएन्ट अडिट साँच्चै नै एउटा क्रान्तिकारी डिजिटल प्रणाली हो। यसमा कसरी काम हुन्छ भने आफूसँग उपलब्ध स्थानीय घाँसपात र दानाको विवरण सिस्टममा राखिन्छ अनि पशुको उमेर र अवस्था खुलाइन्छ। त्यसपछि यो प्रणालीले ठ्याक्कै वैज्ञानिक हिसाब गरेर ल अब दैनिक यति मात्रामा यस्तो दाना खुवाउनुपर्छ भनेर सल्लाह दिन्छ। सबैभन्दा राम्रो कुरा त के भने यो सेवा स्मार्टफोनबाटै वा नजिकैको पशु सेवा केन्द्रबाट सजिलै लिन सकिन्छ।
यो प्रणाली अपनाउनु किन यति धेरै जरुरी छ भने नि, अहिले हामीले दाना बनाउन चाहिने मकै र भटमास जस्ता कच्चा पदार्थको 80% विदेशबाटै ल्याइरहेका छौं। यसले गर्दा देशमा ठूलो व्यापार घाटा भइरहेको छ। तर जब हामी यो अडिट प्रणाली प्रयोग गर्छौं, तब आफ्नै गाउँघरका घाँस र स्रोतको सही तरिकाले उच्चतम प्रयोग गर्न सक्छौं अनि त्यो महँगो आयातको भर पर्नुपर्ने बाध्यता आफै हट्दै जान्छ।
अब डिजिटल अडिटबाट अझै एक कदम अगाडि बढौं। आजभोलि सूक्ष्म स्तरका प्रविधिहरूले पशु पोषणमा ठूलै हलचल ल्याइरहेका छन्। नानो प्रविधि यो एउटा एकदमै आधुनिक समाधान हो।
परम्परागत पूरक तत्त्वहरू र यो नयाँ नानो प्रविधिबीच त आकाश जमिनकै फरक छ। पहिले पहिले एन्टिबायोटिक र हर्मोनको जथाभावी प्रयोग हुन्थ्यो, जसले जनावरलाई त असर गर्थ्यो नै, हाम्रो वातावरण पनि बिगार्थ्यो। तर नानो प्रविधि अलि फरक छ। यसले खनिजहरूलाई एकदमै साना सूक्ष्म कणहरूमा बदलिदिन्छ। यसो गर्दा जनावरको शरीरले ती खनिजलाई एकदमै सजिलै र चाँडै सोस्न सक्छ अनि हानिकारक जैविक फोहोर पनि लगभग हुँदै हुँदैन भन्दा पनि हुन्छ।
अनुसन्धानहरूले नै देखाएका छन् नि नानो खनिजका फाइदाहरू। जस्तै नानो सिल्भर प्रयोग गर्दा कुखुराको अण्डाको गुणस्तर र हाड एकदमै बलियो हुन्छ। नानो कपरले सुँगुरका पाठापाठीलाई छिटो हुर्काउन मद्दत गर्छ। गाई भैँसीमा पनि यसले दुध उत्पादन बढाउँछ। अनि अर्को गजबको कुरा, यसले हानिकारक तत्त्वहरूलाई जनावरको दिशासँगै सुरक्षित रूपमा बाहिर निकाल्न मद्दत गर्छ। यो भनेको त वातावरण र पशु दुवैको लागि एकदमै सुरक्षित र गेम चेन्जर विकल्प नै हो नि।
अब यी सबै प्रविधि र अडिट प्रणालीहरू अपनाइसकेपछि हामी पुग्ने ठाउँ भनेको आत्मनिर्भरता र दिगो भविष्य नै हो।
हाम्रा राष्ट्रिय खाद्य सुरक्षाका लक्ष्यहरू साँच्चै नै महत्वाकांक्षी छन्। विश्व खाद्य सुरक्षा सूचकाङ्कमा 90औं स्थानमा पुग्नु छ अनि सन् 2030 सम्ममा भोकमरीलाई पूर्ण रूपमा अन्त्य गर्नु छ। यो सब हासिल गर्न वैज्ञानिक कृषि अभ्यास नअपनाई सुखै छैन। बाहिरबाट किनेर ल्याउने दानाको सट्टा आफ्नै स्थानीय घाँसमा आधारित आहार प्रणाली विकास गर्नुपर्छ। यसो गर्न सक्यो भने मात्र परम्परागत पशुपालनलाई युवाहरूले रुचाउने एउटा नाफामूलक व्यवसायमा बदल्न सकिन्छ।
अब अन्त्यमा एउटा गम्भीर प्रश्नमा विचार गरौँ त, के कुनै पनि राष्ट्रले आफ्ना गाईवस्तुको पोषण सुनिश्चित नगरी पूर्ण मानव स्वास्थ्य र शून्य भोकमरीको लक्ष्य भेट्टाउन सक्ला त? पक्कै पनि सक्दैन। यसको चुरो कुरो के हो भने हामी सबैको स्वास्थ्यको साँचो ग्यारेन्टी गर्न खाद्य श्रृङ्खलाको पहिलो खुर्थिलो अर्थात् गोठको आहारलाई सुधार्नै पर्छ। यसको कुनै विकल्प नै छैन। आजको यो विश्लेषणले पक्कै पनि यस विषयलाई अलि फरक र नयाँ तरिकाले सोच्न मद्दत गर्यो होला।